खेतमा धान उब्जाएर परिवार पाल्ने किसानहरू अब के गर्ने भन्ने तनावमा रहेका छन्। उनीहरूको चिन्ताको कारण हो बेमौसमी वर्षा र वर्षाले डुबाइदिएको धान बाली। देशका अन्य जिल्लाहरूमा जस्तै रौतहटमा पनि गएको असोज 17 गतेदेखि 19 गतेसम्म परेको अविरल बेमौसमी वर्षाले यहाँको खेतीबालीमा धेरै ठूलो नोक्सानी पुर्याएको छ। रौतहटमा खेतीबालीमा भएको क्षतिको ग्राफ। कृषि ज्ञान केन्द्र रौतहटको तथ्याङ्क अनुसार 19,765 हेक्टर खेतबाली नष्ट। वर्षाबाट सबैभन्दा बढी धान बालीमा असर। 17,638 हेक्टर क्षेत्रफलमा लगाएको धान बाली नष्ट। 1,804 हेक्टरमा लगाएको उखु, 685 हेक्टरमा लगाएको तरकारी, 407 हेक्टर क्षेत्रफलमा लगाएको फलफूल नष्ट। लगातारको वर्षापछिको करिब एक हप्तैसम्म पनि धान लगायतका बालीहरू डुबेका थिए, जसले गर्दा अधिकांश बाली खेतमै काम नलाग्ने भए। रौतहटमा रहेका 18वटा पालिकाहरूमध्ये सबैभन्दा बढी राजदेवी, पहोरा, राजपुर, माधवनारायण, गढीमाई, स्नात, मौलापुर नगरपालिका र दुर्गा भगवती गाउँपालिका लगायतमा क्षति पुर्याएको छ। खेतमा पानी निकासको व्यवस्था नहुँदा हिलोमा बाली ढलेर सडेको, धानको बालामा दाना नलाग्ने, धान काट्नु अघि नै बिग्रिएको थियो। यसले किसानहरूको वर्षभरको परिश्रम र लगानीमा ठूलो नोक्सान पुर्याएको छ।
बाली उली सब देखै छी पूरा एकदम क्षति हो गेल बा, सब एकदम नाश हो गेल। यहाँ किसानियों में बहुत घाटे घाटे बा सर। एक बेर न दू बेर न सर, इस बरमहल इहे खाली यहाँ इहे दशा लाग रहल है सर। बहुत यहाँ क्षति पुगेल।
यस वर्षको असार श्रावणमा धान रोप्ने बेलामा पानी नपरेपछि किसानहरू पैसा खर्च गरेर पम्प सेट, मोटर आदिको प्रयोग गरेर खेतमा पानी लगाएर धान रोपेका थिए, जसले गर्दा किसानहरूको लगानी बढेको थियो। लगानी बढे पनि बाली उब्जाएर परिवार चलाउने किसानहरूको सपनालाई वर्षाको पानीले डुबाएको छ। किसानहरूले थोरै थोरै भए पनि काम लागिहाल्छ कि भनेर डुबेकै धान काटेर घाममा सुकाउनु परेको थियो।
बारिश न भेल तऽ पानी पटा पटा के ई सब पोसले रहलक लोग। आ जब तैयारी भेल तऽ ई दहार आयल तऽ सब खतम हो गेल। आ इहो अब कतको बाली न बुझाइ तऽ होई, एमे मकई रोपाले, कोबी रोपाले, इहो सब बुझाइ तऽ इहो सब खतम हो जाई।
किसानहरूले आफ्नो बालीमा क्षति पुर्याए पनि तिनै तहको सरकारले अहिलेसम्म कुनै राहत तथा क्षतिपूर्तिको प्रबन्ध नगरेको गुनासो गरेका छन्। धेरै किसानहरूले ऋण सापटी लिएर खेतबाली लगाए पनि बाली नष्ट भएपछि कसरी तिर्ने भनेर चिन्तामा छन्। बाली नष्ट भएपछि पशुपालनका लागि दाना र घाँसको समेत अभाव हुने किसानहरूमा चिन्ता छ।
धान बाली नष्टै, पुरै नष्टै भएर गयो हैन। जस्तै कि लगभग लगभग यहाँ तपाईँको 60-70 बिघामा त तपाईँको पोखरी होला, जस्तै माछा पालन गर्छौँ नि हामी पोखरीमा, त्यो पोखरीमा पनि लगभग लगभग 60-70 बिघा जति पोखरी बाढले बगाएर लिएर गयो हैन, त्यो पनि नष्ट भयो। र यो धानले, धान मात्रै होइन, यो गहुँ रोप्ने ढिलाइ भएर पनि हैन अत्यन्तै किसानहरू चाहिँ दुःखमा परेको छन्, किनभने पानी जमेर बस्दिने, अब गहुँको समयमा गहुँ पनि रोप्न नपाइने हैन, अनि गहुँ ढिलाइ भएर पनि राम्रो उब्जनी आइदिँदैनन्।
यस वर्ष रौतहटमा 36,500 हेक्टर क्षेत्रफलमा धान रोपिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क रहेको छ। वर्षाले पुर्याएको क्षतिबाट यो वर्ष जिल्लामा 42% कम धान उत्पादन हुने कार्यालयको अनुमान रहेको छ। कार्यालयका अनुसार अहिले सबै पालिकाहरूबाट समग्र क्षतिको विवरण लिइसकेको र अब प्रत्येक किसानको क्षतिको विवरण सङ्कलन गरेर माथिल्लो निकायमा पठाउने तयारी भइरहेको छ।
कति क्षति भएको हो र त्यसमा हामी के छ भने आंशिक र पूर्ण क्षति दुईटा हामीहरू छुट्याइयो। त्यसमा छुट्याउँदाखेरि सकभर पूर्ण नै धेरै जसो 80% जति नै क्षति भएको आयो। त्यहाँबाट आउँदाखेरि डाटा सङ्कलन गर्दाखेरि किसानहरूलाई सर्वप्रथम हामी स्थानीयको जुन कृषि प्राविधिकहरू हुनुहुन्छ उहाँ हाम्रो प्राविधिकहरूले सम्बन्धित जनप्रतिनिधिहरूसँग, स्थानीय सरकारसँग र स्थलगत पुगेर उहाँहरूले डाटा सकभर उहाँ डाटा सकभर हामीहरूलाई 8-10-15 दिन पहिले नै दिइसकेको छ। त्यो डाटा हामी लिएर सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित हाम्रो कृषि निर्देशालय मन्त्रालयमा पठाएको।
अन्न उत्पादन गरेर देशलाई पाल्ने किसान अहिले आफै आर्थिक र मानसिक रूपमा पीडित भएका छन्। उनीहरूको यो पीडामा मलम लगाउने काम आजसम्म कुनै पनि तहको सरकारले गरेको छैन। किसानको लागि सधैँ अपायक रहेका राज्यका निकायले किसानहरूलाई सङ्कटको बेला साथ दिनुपर्नेमा अहिलेसम्म ठोस राहत प्याकेज आएको छैन। सरकारले बेमतलबीपन तत्काल बन्द गरी किसानहरूको दिगो जीविकोपार्जनका लागि दीर्घकालीन कृषि योजना बनाउनु पर्ने उनीहरूको माग रहेको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।